एकछिन है मुक्तिजी, मलाई होस्ट दिनु पर्यो, स्क्रिन सेयर भएन। हेलो मुक्तिजी,
होस्ट हुनुहुन्छ हजुर। होस्ट।
मलाई होस्ट नदिँदाखेरि यहाँ सेयर भएन कि। ल भयो,
आएछ।
ल आयो। You are the host. ए धेरैजना आउनु भएको रहेछ त,
कपडा माथि सुकाएर
24 जना आउनु भएको रहेछ। सुरु गरौँ?
सुरु गरौँ सर, अब मिल्छ।
ल अब प्रतीकात्मक निर्मिति, 6 प्रकारका निर्मितिको बारेमा हामी कुरा गऱ्यौँ। भगवतीजीले अघि भन्दै हुनुहुन्थ्यो 7 प्रकारका निर्मितिको बारेमा पनि अरू विद्वानहरूले उनको व्याख्या गर्दाखेरि प्रयोग गरेको हो। त्यो चाहिँ सिग्निफिकेन्स भनेर प्रयोग गरेको छ। त्यो सिग्निफिकेन्स भनेको चाहिँ औचित्य। तर तिनीहरू त्यसलाई छुट्टै नमानेको कारण के हो भने सबैको एउटा एउटा औचित्य हुन्छ, हरेक चिजको औचित्य हुन्छ। सबै 6 प्रकारका निर्मितिहरू किन आउँछ
स्क्रिन आएन सर।
हजुर,
स्क्रिन सेयर भएको छैन सर।
भएको छैन?
छैन सर।
हजुरलाई देखिएको छ स्क्रिन
सेयर छैन।
स्क्रिन अनि राख्नु भएकै छैन, कहाँबाट आउँछ त अहिले त?
होइन, स्क्रिन सेयर त गरेको थिएँ। सन्तोषजी?
हजुर सर।
देखियो?
देखियो सर।
स्क्रिन सेयर भएको छैन सर।
स्क्रिन सेयर भएको छैन
स्क्रिन आएको छैन सर।
स्क्रिन आएको छैन।
आएको छैन सर।
स्क्रिन सेयर भएको छैन। दिलाए जस्तै हो यो चाहिँ, सबै चिजहरू त्यहाँ भएको र ती सबै कुरा कता गएर कतातिर उन्मुख हुँदा रहेछन् भने त्यसको अर्थलाई उद्घाटन गर्नको लागि, त्यसको आशयलाई उद्घाटन गर्नको लागि सबै अङ्गहरू जति 6वटा निर्मितिहरू छन् सबै चाहिँ त्यतातिर ओरिएन्टेड हुँदा रहेछन्। त्यसैले हामीले जे कुरा पनि यहाँ विश्लेषण गर्छौँ यसको मूल अर्थसँग कसरी जोडिन्छ त यो भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ। यसको मूल अर्थसँग कसरी जोडिन्छ। अब त्यसको लागि मैले तपाईँहरूलाई सजिलोको लागि हामी कवितालाई लिएको छु। तपाईँहरू धेरैजना कस्तो प्रेसर कुकरको सिटी लागिरहेको छ, बन्द गर्नुहोस् उसलाई।
सङ्कथनमा जति पनि भाषा प्रयोग हुन्छ त्यो सबै साङ्केतिक हो, त्यसको आफ्नै प्राकृतिक अर्थ त हुँदैन। त्यसैले हरेक शब्दहरू, यसै पनि शब्दहरू प्रतीकात्मक हुन्छन्, वर्ण त प्रतीकात्मक हुन्छन् भनेर हामीले पढेका छौँ, शब्दहरू पनि प्रतीकात्मक हुन्छन्। त्यसमा पनि बिम्बहरू प्रयोग गरेको छ भने, साँच्चै प्रतीकहरू प्रयोग गरेको छ भने हामीले विशेष सन्दर्भबाट त्यसलाई अर्थ निकाल्न सक्छौँ। विशेष सन्दर्भगत रूपबाट त्यस्ता प्रतीकहरू त्यहाँ प्रयोग गरिएका हुन्छन्। त्यस्ता प्रतीकहरू, त्यस्ता सङ्केतहरू शब्दबाट पनि आउँछन्, शब्दबाट पनि प्रकट भएको हुनसक्छ, पदावलीबाट पनि प्रयोग भएको हुनसक्छ, वाक्यको स्तरमा पनि प्रयोग हुनसक्छ, तिनै स्तरमा प्रयोग भएको हुनसक्छ। एउटा सिङ्गो सङ्कथन पनि एउटा प्रतीक हो, एउटा अभिव्यक्तिको प्रतीक हो। जस्तो उदाहरण पहल गर्ने हो, अब त्यो पनि एउटा सङ्कथन हो के। यो एउटा साङ्केतिक रूपमा हेर्दाखेरि चाहिँ हामी खिरहेको, हामी कमजोर भइरहेको, हाम्रोमा उत्पादन पनि छैन, हाम्रोमा उद्योग धन्दाहरू पनि छैनन्, हाम्रो आफ्नो चिज भनेको केही पनि छैन। हामीले देखाउने चिज भनेको त नक्सा, सगरमाथा, लुम्बिनी यस्तै यस्तै होला। सगरमाथा पनि चिनले दाबी गरिरहेछ, लुम्बिनी पनि इन्डियाले अर्कै खालको बनाइसकेको छ। साङ्केतिकबाट हेर्ने हो भने हामी खिसकेका छौँ, हामी चाहिँ लघु आफ्नो क्षमताले माथि जान नसक्ने, कसैको सोर्सले माथि जाने, माथि गए निच दृष्टिकोणले, तल्लो स्तरको दृष्टिकोणले हेर्ने, यस्ता कुराहरू यहाँ धेरै छन्, धेरै सङ्केत गरेको छ। यही कुरालाई हामीले यो ठाउँमा हेर्न सक्छौँ। भाषामा गरेका सङ्केतहरू मार्फत कसरी त्यसको अर्थ दिन सकिन्छ त? पानीका थोपाले पनि हाम्रो खिएको अर्थ दिँदो रहेछ। जो मान्छे कमजोर छ ऊ चाहिँ घरको छेउमा कुकुर भुक्छ भन्ने तपाईँहरू सुन्नु भएको छ। घरको छेउमा मालिकलाई देख्यो भने कुकुर खुब भुक्छ। बाहिरतिर महाभारतमा पढेको द्रोणाचार्य याज्ञवल्क्यको कथा एउटा बुझाइ हो। हामीले पढेको लिलीपुटको मान्छे, जोनाथन स्विफ्टको उपन्यास गुलिभर्स ट्राभल भन्ने उपन्यासमा प्रकट भयो लिलीपुटको मान्छे गुलिभर, तिनी चाहिँ एक खालका बुझाइ हुन्। मैले त्यो गुलिभरको ट्राभल नपढेको भए मैले यसको सही अर्थ लगाउन सक्ने थिइनँ। यसमा हामी लिलीपुटका मानव हौँ भनेको छ। गुलिभर चाहिँ एउटा यस्तो लिलीपुट भन्ने देशमा पुग्छ जुन देशमा चाहिँ मान्छेहरू साना साना चार अङ्गुलका छन् मान्छेहरू। त्यस्तो ठाउँमा पुगेपछि तिनी मान्छेहरूले गुलिभर भने सामान्य मान्छे हो, तर त्यो सामान्य मान्छेलाई पनि लिलीपुटका मान्छेले महान देख्छन्। ओहो, हामीले जसरी नेताहरूलाई महान देख्छौँ, प्रधानमन्त्री भएको, राष्ट्रपति भएको, मन्त्री भएको, झन्डा गर्दा हामी कमजोर हुँदै गएको छौँ भने हामीले कर्तव्य बिर्सेका छौँ, हामीमा मानवता छैन, हामीमा एक आपसमा स्नेह छैन, सबै कुराहरू छन् यहाँ। त्यसको अर्थ चाहिँ आउँछ, त्यसले व्यङ्ग्य गरेको हो। हामी चाहिँ पानीका थोपा जस्ता निर्बलिया छौँ। अब यसमा प्रयोग गरेको जतिसुकै माथि भनेको छ, फगत पानीका निर्बलिया थोपा भनेको छ। यस्तो प्रयोग गरेर हाम्रो अस्तित्व, हामीले जे हाम्रो अस्तित्व हो भन्ने सोचेका छौँ, पद प्राप्ति अथवा हाम्रो जातीय श्रेष्ठता, सब कुरालाई म काठमाडौँमा बस्छु भनेर मैले जुन गौरव गर्छु यो पानीको थोपा जस्तै हो। सबै कुराहरूलाई भन्न खोजेको हो, सङ्केत गर्न खोजेको हो यसले। यसरी एउटा पाठभित्र कति सङ्केतहरू हुन्छन्। यो त मैले एउटा सङ्केत मात्रै उदाहरणको रूपमा लिएको, यसमा त कति धेरै त्यस्ता सङ्केतहरू छन् जसले चाहिँ यो पाठको अर्थलाई बुझ्न सहयोग गर्छन्। कहाँ व्यङ्ग्य गरेको रहेछ, हाम्रो अस्तित्वप्रति कसरी प्रहार गरेको रहेछ भन्ने कुरोलाई बुझ्नलाई सहयोगी हुन्छन् यी चिजहरू। यहाँ त्यस्तै चिज कुकुरको भुकाइ भनेको छ, अर्थहीन। इनारका भ्यागुताहरू ट्वार ट्वार गरेर कराएको भनेको छ, अर्थहीन। यो पनि इनारको भ्यागुतोले आकाश जति थोरै मात्रै देख्छ, यही हो संसार भन्ने ठान्छ, अरू चिज थाहै हुँदैन भनेर हामीले त्यसलाई लोकोक्तिको रूपमा प्रयोग गरिरहेको हुन्छौँ। इनारको भ्यागुतो, कुवाको भ्यागुतो भनिरहेको हुन्छ। भनेपछि यो पनि एउटा प्रयोग हुँदो रहेछ। एकलव्य भनेको छ, बुझ्दै नबुझिकन यसै औँलो काटेर दिइहाल्ने। त्यसैले मैले अस्ति भनेको थिएँ, गुरुको पनि आलोचना गर्ने हो हामीले, गुरुप्रति अगाध श्रद्धा भक्ति देखाउने होइन। हरेक मान्छेका हरेक चिजका राम्रा नराम्रा कुराको आधारमा, सापेक्षताका आधारमा कसैप्रति श्रद्धा गर्ने हो, कसैप्रति आदर गर्ने हो। गुरु भनेर मात्रै पनि हुँदैन। भगवतीजीको कवितामा मैले कमेन्ट गरिदिएको थिएँ, सापेक्षताका आधारमा हेर्ने हो हामीले मान्छेलाई, निरपेक्षताका आधारमा हेर्ने होइन। हामी चाहिँ निरपेक्ष आधारमा हेर्ने भयौँ, त्यसले गर्दाखेरि बिग्रिएको भन्ने कुरो चाहिँ यो कवितामा देखाउन खोजेको छ। गुरु भन्यो, गुरु भन्यो, यसैले यसको एकदम परिपक्व ढङ्गले यसमा लेख, ओहो यो त होइन भनेर भन्न सक्ने ठाउँै छैन कि, पुष्ट खालको पनि छ, एकदमै परिपुष्ट छ। मैले भनेको कुरो क्लियर भयो? यस्ता केही सङ्केतहरू यहाँ छन्, तिनी सङ्केतहरूले हाम्रो अस्तित्वहीनता, हाम्रो के के चिजलाई देखाउँछ भन्ने कुरो पनि मैले तल व्याख्या गरिदिएको छु। हाम्रो रित्तोपन, हाम्रो लघुता, खोक्रोपन, निर्बलता, बुद्धुपन, हामी वीर हुने थिएन होला, यिनी रक्तपिपासु गोर्खाली हुन् भनेर हाम्रो बनाम हुने थिएन होला नि त भन्ने जस्तो कुरोले उसले यस्तो खालको सङ्केत दिएर। हेलो, कसको आवाज आयो?
सर, कसकोबाट डिस्टर्ब आइरहेछ?
हजुर,
खै कताबाट आयो?
कसकोबाट डिस्टर्ब आयो? साउन्ड अफ गर्नुहोस्।
बलराम सरको पनि अन छ।
मैले भनेको कुरा बुझ्नुभयो? च्याउ के सङ्केत गर्नको लागि प्रयोग गरेको
हजुर सर।
बुझ्यो सर, बुझ्यो।
रहेछ भने एउटा घमण्डी के एकदमै घमण्ड प्रकट मात्रै सम्भावना देखाएको छ। यति लघु भएपछि के गर्ने त, हामी आत्महत्या गरेर मर्ने त होइन। यस्तो लघुताको हामीलाई जब बोध हुन्छ नि, बोध भएपछि अब हामी उठ्न सक्छौँ। जसलाई बोधै छैन ऊ चाहिँ उठ्न सक्दैन। बोध छ भने चाहिँ हामी उठ्न सक्छौँ भन्ने चाहिँ अन्तिममा सङ्केत गरेको छ। पछि त्यसको कुरा हामी ल्याउँछौँ। अब यो चाहिँ हामी त्यहाँ लगेर जोड्नु पर्यो। अब नम्बर 2, सांसारिकता। सङ्केतमा कुनै तपाईँलाई समस्या भयो भनिहाल्नु होला है। फेरि कहिलेकाहीँ चाहिँ तपाईँहरूले पढेको र मैले पढाएको चिजमा मिल्दैन नि त कुरोकानी।
छैन हजुर।
कहिले चाहिँ ए सरले पाठगत संसार हो, टेक्सचुअल वर्ल्ड हो, पाठको संसार हो। एउटा सानो लघुकथा, एउटा सानो मुक्तक पनि पाठगत रूपले एउटा संसार हुन्छ। तपाईँ एउटा छोटो मुक्तक भन्नुहोस्, त्यसैले त्यो पूर्ण हुन्छ। एक शेर भन्नुहोस्, एक शेर भयो भने त्यो आफैमा पूर्ण हुन्छ, त्यसको एउटा संसार हुन्छ। एउटा गजलको शेर पनि आफैमा पूर्ण छ, त्यसको एउटा आफ्नो संसार छ। पात्र हुन्छन्, त्यहाँ समस्या देखाएको हुन्छ, समाधान पनि देखाएको हुनसक्छ, त्यहाँ अन्त्य भएको छ, कति कुराहरू एउटा शेरमा पनि हुन्छन्। तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ। त्यही यहाँ भनेको छ, हरेक सङ्कथनले पाठगत संसारको सिर्जना गर्छ र त्यसमा यथार्थका धेरै तहहरू जम्मा भएका हुन्छन्। त्यसमा अहिले र पहिलेका कुरा पुष्टि गर्नको लागि संसार भएको हुनाले संसारको त अहिले चाहिँ हामी खिएर एकदम समाप्त भइसकेका छौँ, हाम्रो अस्तित्व गइसकेको छ, तर सम्भावना पनि छ भविष्यमा है। हामीले बोध गऱ्यौँ भने, खिएको बोध गऱ्यौँ भने हामी उठ्न पनि सक्छौँ। अतीत पनि छ, वर्तमान पनि छ, भविष्य पनि छ। यसरी एउटा सम्भावनाको संसार बनाएको हुन्छ। कति कुरा त्यहाँ वास्तविक हुन्छन्, कति कुरा अवास्तविक हुन्छन्, रियल पनि अनरियल पनि हुन्छन्, एब्स्ट्र्याक्ट पनि हुन सक्छन्। ती चाहिँ देखाउन खोजेको छ। तर त्यो पुङमाङमा पनि एकातिर
सर, यो लिलीपुट भनेको देशको नाम हो सर?
हजुर, लिलीपुट भने चाहिँ एउटा काल्पनिक देश हो। यो चाहिँ अब म त्यसको सन्दर्भ आयो भने बताउँछु। यो चाहिँ गुलिभर्स ट्राभल भन्ने एउटा उपन्यास छ, जोना।